साथीहरू नमस्कार, म गणेश ज्ञवाली अनि हजुरहरूलाई स्वागत छ मेरो आफ्नै युट्युब च्यानलमा। साथीहरू, आजको भिडियोमा काइन मास्टरको नयाँ फिचर जसअनुसार चाहिँ हामीले आफ्नो फोटोहरू जोडेर विभिन्न क्याटेगोरीका भिडियोहरू बनाउन सकिन्छ, त्यो पनि एकदम सिम्पल तरिकाबाट। यसको बारेमा केही जानकारी दिन गइरहेको छु। भिडियो पुरा हेरिदिनु होला अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने अथवा मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। भिडियो मन परेमा लाइक, सेयर अनि कमेन्ट पनि गरिदिनु होला। साथीहरू, सबैभन्दा पहिला हजुरहरूले आफ्नो मोबाइलमा काइन मास्टर एप्लिकेसन इन्स्टल गर्नुहोला। मैले भने पहिले नै इन्स्टल गरिसकेको छु, म यसलाई ओपन गर्न गइरहेको छु। हजुरहरूले इन्स्टल गरेर ओपन गर्नुहोला। यसरी प्रचार आउन सक्छ, कन्टिन्यू एप गरिदिनु होला। यो ओपन गर्ने क्रममा ओपन गर्न साथ साथीहरू यस्तो इन्टरफेस आउँछ। यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ ready video, video edit, birthday video, यिनी क्याटेगोरी विभिन्न क्याटेगोरीहरू हुन्। यिनी क्याटेगोरी तपाईँहरूले क्लिक गरेर आफूलाई कुन क्याटेगोरीको भिडियो बनाउनु मन छ त्यो क्याटेगोरी क्लिक गरेर त्यही अनुसारको भिडियो चाहिँ सजिलैसँग हजुरहरूले चाहिँ उसले काइन मास्टरले चाहिँ हामीलाई बनाएर रेडी गरेर दिएको हुन्छ। मात्र हामीले त्यसमा आफ्नो फोटो मात्रै हाल्नुपर्ने हुन्छ। त्यो पनि एकदम सजिलो तरिका छ। त्यही आज म यो भिडियोमा बताउन गइरहेको छु कसरी हेर्ने भनेर। त्यसको लागि चाहिँ हामीले एउटा क्याटेगोरीलाई चुज गरौँ। मैले चाहिँ यो लभ क्याटेगोरीलाई अहिले यहाँ चुज गरेको छु। यिनी विभिन्न भिडियोहरू यहाँ थरी थरीका भिडियोहरू यो सम्बन्धी हामीले यहाँ देख्न सकिन्छ। यिनी सबै फोटो यो जोडेर बनाइएको भिडियोहरू हुन्। हजुरहरूले क्लिक गर्दै हेर्दै गर्न सक्नुहुन्छ। यो भिडियोहरू हो, यसलाई क्लिक गऱ्यो भने प्ले पनि हुन्छ। यसरी धेरै छन् साथीहरू। साथीहरू देख्न सक्नुहुन्छ यहाँ विभिन्न टेम्प्लेट भिडियोहरू छन् होइन। हजुरलाई अब जुन चाहिएको छ, जस्तो टाइपको चाहिएको छ त्यस्तैमा क्लिक गर्नुहोला। मैले चाहिँ यहाँ साजन लेखेको रहेछ, यसलाई म क्लिक गरेर हेर्छु ल। यसरी हाम्रो यो बज्न सुरु भइसकेको छ। यसरी यस्तो टाइपको भिडियो हजुरले पनि एकदम सजिलो तरिकाबाट चाहिँ बनाउन सक्नुहुन्छ। त्यसको लागि अब यो आफूलाई मन परेको भिडियो आएपछि हजुरले यो मिक्स बटनमा चाहिँ यहाँनिर दिएको छ, यसमा हजुरले एकचोटि टच गर्नुहोला। त्यसपछि एउटा सानो आइडी क्रिएट गर्नुपर्ने हुन्छ साथीहरू। मैले चाहिँ पहिले गरिसकेको छु, हजुरहरूले चाहिँ गर्नुहोला। यसमा कन्टिन्यू विथ गुगल यसमा टच गर्नुहोला अनि एउटा अरू आइडीसँग म्याच नहुने गरेर एउटा आइडी बनाउनु होला, सजिलोसँग खुलिहाल्छ। मैले चाहिँ लगइन गर्न गइरहेको छु। मैले आइडी पहिल्यै बनाइसकेको छु साथीहरू। भिडियो बनाउने ठाउँ हुन्छ, त्यहाँ हामीलाई लिएर गएको छ साथीहरू। अब हामीले यसलाई हल्का यसरी सारौँ अनि यो फोटोको ठाउँमा आएपछि हामीलाई यसरी यो फोटोलाई जुम गरे जस्तो गरेर यो लाइनमाथि टच गरेर यसरी जुम गर्दा यो फोटोहरू ठुलो हुन्छ। अनि यहाँ हजुरहरूले जतिवटा फोटो यहाँ एड गरेको छ यो फोटो सबै गनेर कतिवटा फोटो एड गरेको छ सबै गन्नु होला। अनि त्यति नै फोटो तपाईँले ग्यालरीमा तपाईँको आफ्नो फोटो एउटा फाइलमा जम्मा गरेर राख्नु होला र त्यही फाइलबाट यता हाल्दै गर्दा त्यो फाइलबाट यहाँ ल्याउनलाई सजिलो हुन्छ। अनि यसको लागि चाहिँ आफ्नो फोटो कसरी हाल्ने, यो फोटोमा टच गर्नुहोला अनि यहाँ माथि रिप्लेस लेखेको छ, यहाँ टच गर्नुहोला। त्यसपछि हामीलाई आफ्नो ग्यालरीमा लिएर जान्छ। तपाईँले चाहिँ अब कहाँनिर अब आफ्नो फोटो सेभ गरेर राख्नुभएको छ पहिला त्यो फोल्डर ओपन गर्नुहोला अनि एउटा फोटो यहाँ टच गरिदिनु होला। कति सजिलैसँग हाम्रो फोटो यहाँ आएर सेट भइसकेको छ साथीहरू, देख्न सक्नुभयो। त्यस्तै प्रक्रिया अर्को फोटोमा पनि गर्नुहोला। यसरी नै यसरी हजुरले यो सबै फोटोमा यही प्रक्रिया गर्दै जानुहोला। मैले भने भिडियोलाई एकचोटि पुस गरेर यो सबै फोटोहरू एड गरेर हजुरसँग फेरि आउनेछु। साथीहरू, मैले चाहिँ भिडियो बनाइसकेको छु, फोटोहरू सबै जोडिसकेको छु, टेम्प्लेट मेरो पुरा भइसकेको छ। म यसलाई सार्दैछु यसरी होइन। मैले चाहिँ फोटोहरू धेरै नभएको भएर फोटोहरू चाहिँ म एउटै फोटोलाई धेरै ठाउँमा पनि प्रयोग गरेको छु। तपाईँहरूले चाहिँ आफ्नो फोटोहरू भिडियोले जति राखेको छ त्यति नै राख्नु होला, राम्रो देखिन्छ। अब यसमा हामीले केही गर्न पर्दैन, यो गाना अनुसारको फोटो ट्याक्क मिलेको भएर हामीले चाहिँ यो गानालाई चेन्ज गरेनौँ। हजुरले गाना पनि चेन्ज गर्न चाहनुहुन्छ भने सेम प्रक्रिया, यो गानाको लेयरमा तपाईँले टच गरेर यहाँ माथि रिप्लेसमा टच गरेर त्यस्तै फोटो जस्तै यो पनि चेन्ज गर्न सक्नुहुन्छ साथीहरू। अब यो भिडियो पुरा भइसकेको छ, यसलाई बजाएर पनि हेर्न सकिन्छ होइन। यहाँबाट यसरी बज्छ।
साजन तुमसे प्यार की लड़ाई में, साजन तुमसे प्यार की लड़ाई में, टूट गई चूड़ियां कलाई में, कलाई में, टूट गई चूड़ियां कलाई में, टूट गई चूड़ियां कलाई में।
साथीहरू हेर्नुभयो कति राम्रो भिडियो बनेको छ हाम्रो। अब हामीले यसलाई एक्सपोर्ट गर्नको लागि हामीले यहाँनिर टच गरौँ अनि त्यसपछि यहाँनिर तल सेभ एज भिडियो लेखेको छ, हामीले यसमा टच गरौँ। यो प्रचार आउन सक्छ, यसलाई स्किप गरौँ। अब यसरी चाहिँ हाम्रो भिडियो हाम्रो फोनको ग्यालरीमा सेभ हुँदैछ साथीहरू। सेभ भएको भिडियोलाई हामीले सोसल मिडियामा पोस्ट गरेर धेरै भ्युज पाउन सक्छौँ। हस्त साथीहरू, आजको भिडियोबाट म बिदा माग्ने बेला भइसकेको छ। जाँदा जाँदै मेरो च्यानलमा नयाँ हुनुहुन्छ अथवा मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु।